नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ शङ्कर पोखरेल। उहाँ नेकपा एमालेका स्थायी समिति सदस्य हुनुहुन्छ, पूर्व सूचना तथा सञ्चार मन्त्री तथा पार्टी स्कुल विभाग उहाँले हेर्नुहुन्छ। समग्रमा आज म उहाँसँग नेकपा एमाले यतिखेर के गर्दैछ, सरकार संविधान संशोधन गर्ने अन्तिम तयारीमा लागेको छ। संविधान संशोधनका लागि 2/3 बहुमत संविधान त चाहिन्छ। हिजोका दिनका मधेसी मोर्चा भनिने पछिल्लो समयमा राष्ट्रिय जनता पार्टी र सङ्घीय समाजवादी फोरम नेपालको मागलाई सम्बोधन गर्ने नाममा सत्ता गठबन्धनले संविधान संशोधनको विधेयक प्रस्तुत गरेको छ। परिमार्जन सहित भनेर भनिएको छ। नेकपा एमालेको दृष्टिकोणमा यो हिजोको संविधान संशोधनको तयारीभन्दा यो बडा झन खतरनाक ढङ्गको छ, अर्थात् यसले राष्ट्रहित प्रतिकूल गर्छ भन्ने यस्तो दृष्टिकोण नेकपा एमाले मूलत प्रमुख प्रतिपक्षी दल त्यस्तो धारणा राख्छ। त्यस धारणासँग राष्ट्रिय जनमोर्चा, नेमकिपा, नेकपा माले लगायतका कतिपय पार्टीहरू पनि त्यसैमा सहमत छन्। 397 मत 2/3 बहुमत पुग्नका लागि चाहिँदो रहेछ। संविधान संशोधन नभएसम्म चुनावमा जान्न भन्ने र संविधान संशोधन भयो भने मुलुकको के हुने, समग्रमा केही विश्लेषणात्मक र केही सूचनामूलक कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
समग्रमा यो नेपालको राजनीति कुन अवस्थामा प्रवेश गरेको छ भने संविधान संशोधन गर्नुहोस्, काहीँ न काहीँ अब संविधान कार्यान्वयन हुन गयो भन्ने अर्थ लाग्ने भयो। संविधान संशोधन नगरिकन जाँदा मधेस केन्द्रित भनिने पक्ष चुनावमा भाग लिने अर्थात् टसलमा पनि जाने। संविधान संशोधन हुँदा चाहिँ प्रमुख प्रतिपक्षी दल नेकपा एमाले लगायतका कतिपय राष्ट्रिय दृष्टिकोण राख्ने पक्ष कमजोर बाइपास गरेर अघि बढेको यस्तो नेपालको राजनीति यसरी प्रवेश गर्दैछ। तपाईँ बताइदिनुहोस् त, यो संविधान संशोधन हुनु हुँदैन भन्ने दृष्टिकोण नेकपा एमालेको किन? आम जनजिज्ञासालाई यो सम्बोधन गर्दै त्यसपछि म काउन्टर रेज गर्दै अरू विषय उठान गर्छु, कृपया।
संविधान संशोधन हुनै हुँदैन हाम्रो मान्यता होइन। संविधान गतिशील दस्तावेज हो, संशोधन गर्न सकिन्छ। तर कार्यान्वयनमा लगिसकेपछि चाहिँ के विषयले समस्या उत्पन्न गर्यो भन्ने थाहा हुन्थ्यो नि त। कार्यान्वयनमै नगइकन चाहिँ समस्या उत्पन्न भयो भन्ने खालको कुरा उचित होइन भन्ने पहिलो हाम्रो चाहिँ सैद्धान्तिक मान्यता हो। संविधान संशोधनका जे कन्टेन्टहरू ल्याइए ती कन्टेन्टहरू उचित हुन् कि होइनन् भन्ने कुराको बहसमा हामी थियौँ। जसै पहिलोपटक संविधान संशोधनको विषय ल्याउँदाखेरि चाहिँ सीमाङ्कन हेरफेर गर्ने विषय अगाडि सारियो, त्यो संविधान त मिल्दैन थियो। र हामीले के भन्यौँ त भन्दाखेरि प्रदेश सभा गठन नभइकन, प्रदेशको अनुमति नलिकन चाहिँ सीमाङ्कन हेरफेर गर्न मिल्दैन भन्यौँ। सरकारले त्यो कुरालाई चाहिँ प्रतिवाद गरौँ, सत्ता पक्ष त्यसको विपक्षमा उभियो, एमाले संविधान संशोधन गर्न दिएन, रोक्यो भन्यो। जब हामीले छलफलको प्रक्रियामा प्रवेश गर्न दियौँ त के हुन्छ भनेर प्रवेश गर्न दियौँ। त्यसपछि ऊ चाहिँ 3 महिना पछाडि त्यो आफै फिर्ता लियो। अर्थात् उसले चाहिँ गर्न खोजेको कुरा के रहेछ भन्ने कुरा त पुष्टि भयो, वास्तवमा त्यो संविधान सम्मत थिएन। अर्कोतर्फ उसले चाहिँ 3वटा विषय त्यति बेला त्यो बाहेक पनि समाविष्ट गरेका थियो। नागरिकताको विषय, नागरिकताको कुनै समस्यै छैन, संविधान संशोधन गर्नुपर्ने आवश्यकतै छैन। किन भनेर भन्दाखेरि चाहिँ सङ्घीय कानुन अनुसार हुनेछ भनेको छ, सङ्घीय कानुन बनाए भइहाल्यो, संविधानै संशोधन गर्नुपर्ने विषय त केही पनि थिएन। फेरि जे विषयलाई अगाडि बढाएर जान खोजिएको छ, खास गरी चाहिँ वैवाहिक अङ्कृतका हकमा चाहिँ त्यो संविधानमै मेन्सन गर्ने, कानुनमा होइन भन्ने हिसाबले जान खोजिँदैछ। त्यसको असर के पर्छ त भन्दाखेरि नेपालका युवाहरू चाहिँ दहेजको लोभमा चाहिँ भारतीय युवतीहरू बिहे गर्ने र नेपाली युवतीहरू भारतीय युवाहरूसँग बिहे गर्न नमान्ने। किन भन्दाखेरि भारतको सामाजिक सुरक्षाको स्तरभन्दा नेपालको स्तर राम्रो रहेछ। त्यो कारणले गर्दाखेरि नेपाली मधेसी युवतीहरू चाहिँ भारत बिहे गरेर जान रुचाउँदैनन्, भारतीय युवतीहरू नेपालमा बिहे गरेर आउन रुचाउँछन्। भन्नुको अर्थ त्यसले एउटा सामाजिक असन्तुलन पैदा गर्छ। के भन्दाखेरि नेपाली मधेसी युवतीहरूको बिहेबारीमा समस्या उत्पन्न हुन्छ। यो खालको चाहिँ प्रवृत्ति कति उचित हो भन्दाखेरि उचित होइन। त्यो अन्ततोगत्वा चाहिँ त्यो प्रकारको संवैधानिक प्रबन्धले चाहिँ मधेसी समाजमै समस्या पैदा गर्छ भन्ने मान्यताका आधारमा हामीले त्यो कुरा नगरौँ र कानुन बनाएर जाउँ। आवश्यकता पर्दा सरकारले कानुन बदल्न सक्छ, संविधानमा राख्यो भने त सरकारले चाह्यो भने पनि परिवर्तन गर्न सक्दैन भन्ने अर्थमा हामीले त्यसको आलोचना गरेका थियौँ। अर्को विषय चाहिँ भाषा आयोग सम्बन्धी विषय थियो होइन। भाषा आयोगको प्रतिवेदनलाई स्वतः अनुसूचीमा सामेल गर्ने, त्यसका पछाडिको अन्तरै के थियो भनेर भन्दाखेरि हिन्दी भाषालाई चाहिँ सरकारी कामकाजको भाषाका रूपमा स्थापित गर्ने, यो कुरा कति उचित हो भन्ने कुराका सन्दर्भमा त्यसले त एकातिर नेपालको आफ्नो चाहिँ जुन प्रकारको आइडेन्टिटी छ त्यसलाई समाप्त पारिदिन्छ। अर्कोतर्फ चाहिँ हिन्दी भाषाले सबभन्दा छिटो असर पार्ने कसलाई हो त भन्दाखेरि तराई मधेसमा रहेका मातृभाषाहरूलाई हो। मैथिली, भोजपुरी, अवधी, थारू लगायतका भाषाहरूलाई सबभन्दा छिटो असर पार्छ। मातृभाषाहरूलाई असर पार्ने हिसाबले हिन्दीलाई स्थापित गर्ने, हिन्दी भनेको नेपालको चाहिँ जनताको आफ्नो भाषा होइन। यद्यपि अहिले चाहिँ अब आप्रवासीहरू आएर नागरिकता लिन थालेपछि चाहिँ नागरिकहरूको भाषा बन्न पुग्यो होला, तर चाहिँ नेपालको मौलिक भाषा त होइन। त्यो आयातित भाषालाई किन स्थापित गर्नु पर्यो? फेरि छिमेकी राष्ट्रको राष्ट्रभाषाका रूपमा रहेको हिन्दीलाई नेपालको पनि राष्ट्रभाषा बनाउने खालको धन्दामा किन लाग्नु पर्यो भन्ने अर्थमा हामीले यो चिजको ब्याकडोरबाट चाहिँ हिन्दी भाषालाई स्थापित गर्ने प्रयास अनुचित हो र यो राष्ट्रको हितमा हुँदैन भन्ने अर्थमा त्यसको आलोचना गर्यौँ। चौथो विषय के थियो भनेर भन्दाखेरि चाहिँ राष्ट्रिय सभामा प्रतिनिधित्वको सवाल थियो। सङ्घीयताको सिद्धान्त अन्तर्गत प्रत्येक प्रदेशलाई समान प्रतिनिधित्वको रूपमा 8-8 सिटको प्रबन्ध गरेको छ। त्यसलाई हटाएर चाहिँ 3 सिट चाहिँ सबै प्रदेशमा समान गर्ने, अरू बाँकी जनसङ्ख्याको आधारमा गर्ने भन्ने खालको जे मान्यता अगाडि सारिएको छ त्यो 3 सिट फेरि चाहिँ संविधानले के भन्छ भन्दाखेरि 2 जना महिला 1 जना दलित अनिवार्य रूपमा हुनुपर्छ भन्छ। मेरो जिज्ञासा के हो त भनेर भन्दाखेरि 6 नम्बर जस्तो प्रदेशमा दलित र महिला बाहेकका अरूले चाहिँ राष्ट्रिय सभामा प्रतिनिधित्व गर्न पाउने कि नपाउने? यो संशोधन पास भयो भने ती प्रदेशमा बस्ने गैर दलितहरूले र गैर महिलाहरूले चाहिँ पुरुषहरूले त राष्ट्रिय सभामा कहिले पनि ठाउँ नपाउने भए। यस्तो प्रकारको असन्तुलित संविधान संशोधन स्वीकार गर्न सकिन्छ भन्दाखेरि हामीले स्वीकार गर्न सकिँदैन भन्यौँ। अन्ततोगत सरकारले बहुमत पुग्न नसक्ने ठानेपछि होला त्यसलाई फिर्ता लिएर गयो। अहिले आएर चाहिँ ऊ के गर्दैछ भन्दाखेरि धारा 274 ले जुन प्रदेशको अनुमति लिनुपर्ने प्रबन्ध गरेको छ, सहमति लिनुपर्ने प्रबन्ध गरेको छ, त्यसलाई नै बदलिदिने।
4, 5, 7 र 8 भन्छ हैन 274 को उपधारा।
त्यसमा के प्रबन्ध गरेको छ भनेर भन्दाखेरि प्रदेश सभा नहुँदाका बखत के गर्ने भन्ने सन्दर्भको प्रबन्ध छ। जुन दिन प्रदेश सभा गठन हुनेछ त्यो दिन चाहिँ त्यसको 3 महिनाभित्र चाहिँ यसो गर्नुपर्नेछ भन्ने खालको प्रबन्ध छ र प्रदेश सभाको बहुमतले चाहिँ अनुमति दिनुपर्नेछ भन्ने खालको प्रबन्ध छ। फेरि चाहिँ के छ भने प्रदेश सभाको अनुमति चाहिन्छ भनेको के का लागि त भनेर भन्दाखेरि प्रदेशको सीमाङ्कन हेरफेर जस्तो विषय चाहिँ केटाकेटीको खेल नबनाइयोस् भन्ने अर्थमा प्रदेशहरूको सहमति खोज्नुपर्छ भन्ने खालको कुरा गरे हो। त्यो चिजलाई नै बदलिदिने यो खालको तरिका भने त कस्तो भन्दाखेरि स्वेच्छाचारी राजतर्फको चाहिँ कदमका रूपमा हेर्नुपर्छ भन्ने मलाई लाग्छ। वास्तवमा यो सङ्घीयताको मूल्य मान्यता विपरीत छ। र अझ अर्को एउटा इन्ट्रेस्टिङ पक्ष म तपाईँलाई के कुरा सुनाउँ त भन्दाखेरि पञ्चायत कालमा पनि के थियो भनेर भन्दाखेरि राष्ट्रिय पञ्चायतका सदस्य चुन्ने सन्दर्भको कुरा गर्दाखेरि चाहिँ जनप्रतिनिधि मार्फत चुन्ने प्रणाली पनि उनीहरूले स्थापित गरेका थिए। गाउँ पञ्चायतका प्रधान पञ्च, उप प्रधान पञ्चहरू र जिल्ला विकास समितिका सदस्यहरूले चाहिँ राष्ट्रिय पञ्चायतका सदस्य चुन्ने, प्रत्यक्ष पनि चुन्ने, परोक्ष रूपमा पनि चुन्ने प्रणाली त्यति बेलै थियो। 48 सालमा हामीले संविधान बनाउँदाका बखत त्यो प्रणालीलाई राष्ट्रिय सभाका सदस्य चुन्ने प्रणालीमा बदल्यौँ। 4000 गाविस हुँदाखेरि पनि हामीले चुनाव गराएर चाहिँ प्रतिनिधि छान्यौँ। अहिले त 744वटा चाहिँ स्थानीय निकाय गठन हुँदाखेरि त्यो अधिकारबाट उनीहरूलाई वञ्चित गर्ने हिसाबले संविधान संशोधन गर्न खोजिँदैछ। किन? यसले त एकातिर 62-63 को आन्दोलनका समयमा राजनीतिक दलहरूले जनताका बिचमा उभिएर कबुल गरे, सिंहदरबारको अधिकार जनताको घर दैलोमा पुर्याउँछौँ भनेर कबुल गरे, जनताको घर दैलोमा अधिकार पुग्ने बेलामा चाहिँ पुगेको अधिकारलाई पनि फिर्ता गर्ने खालको संविधान संशोधन आउँदाखेरि चाहिँ नेकपा एमाले जस्तो चाहिँ जनताका पक्षमा उभिएको पार्टीले त्यो कुरालाई कबुल गर्न सक्छ? सक्ने कुरै होइन।
यहाँले उठान गरेको विषय बडा सान्दर्भिक पनि छ, तर अब त्यसका बावजुद पनि प्रमुख प्रतिपक्षी दलको चाहना विपरीत पनि संविधान संशोधन हुने सम्भावनातर्फ उन्मुख छ भनेर भनिन्छ कि 397 चाहिन्छ दुई तिहाई बहुमत पुग्नका लागि, त्यो सरकारसँग 391 अहिले नै छ, 6वटा पुगेको छैन, त्यसलाई म म्यानेज गर्छु भनेर प्रधानमन्त्रीजीले सरकारवालालाई आश्वासन दिनुभएको छ। सरसर्ती सूचना आए अनुसार संविधान संशोधन सहजै ढङ्गले हुन्छ, अर्थात् यसमा सरकारलाई सफलता प्राप्त हुन्छ भनेर भनिन्छ। त्यसो भयो भने प्रमुख प्रतिपक्षी दल मात्रै यो संविधान संशोधनको विपक्षमा रहेको जस्तो देखिने भयो। त्यसपछि के गर्नुहुन्छ तपाईँहरू बताइदिनुहोस् त, किनभने तपाईँहरूले जुन विषयलाई उठान गर्नुभयो
होइन, म तपाईँलाई के कुरा बताउँ भन्दाखेरि को पक्ष र को विपक्ष भन्ने प्रश्न मात्रै होइन, यो राष्ट्रिय हितको प्रश्न हो, लोकतन्त्रको प्रश्न हो। हामी कस्तो लोकतान्त्रिक अभ्यास गर्ने। जसै म तपाईँलाई बताउँ, स्थानीय तहको निर्वाचनको मिति घोषणा भइसकेको छ, आचार संहिता लागू भइसकेको छ। आचार संहिता जारी भइसकेको अवस्थामा चाहिँ संविधान संशोधनको प्रस्ताव प्रस्तुत गर्न मिल्छ मिल्दैन? हामी कस्तो लोकतान्त्रिक अभ्यास गर्छौँ? आचार संहिता जारी भइसकेको अवस्थामा चाहिँ बजेट प्रस्तुत गर्न मिल्छ मिल्दैन? हामी कस्तो अभ्यास गर्छौँ? आचार संहिता जारी भइसकेको अवस्थामा हामी सरकार परिवर्तनको एजेन्डा अगाडि बढाउँछौँ बढाउँदैनौँ? अब त सुनिँदैछ के भन्दाखेरि चाहिँ पहिलो चरणको निर्वाचन एउटा सरकारले गर्ने, दोस्रो चरणको निर्वाचन अर्को सरकारले गर्ने। हामी कस्तो लोकतन्त्रको प्रक्रियातर्फ जाँदैछौँ? के त्यस प्रश्नमा प्रतिपक्षले मात्रै विरोध गर्नुपर्ने हो? लोकतन्त्रको मूल्य मान्यताका लागि सारा जीवन अर्पण गरेका काङ्ग्रेसका नेताहरू जसले प्रजातन्त्र आदर्श हो भन्छन्, उनीहरूका लागि यो प्रश्नले घोच्दैन? घोच्छ होला नि। 17,000 मान्छेले जनताको अधिकारका लागि बलिदान दिएका हुन् भनेर भन्ने माओवादीका नेता कार्यकर्ताका लागि चाहिँ जनताका अधिकार खोसिने प्रश्नले घोच्छ घोच्दैन? त्यति मात्रै होइन, म तपाईँलाई के कुरा बताउँ भन्दाखेरि ब्याकडोरबाट चाहिँ जसरी चाहिँ सीमाङ्कन हेरफेर गर्ने प्रश्नलाई अगाडि सार्न खोजिँदैछ। अझ तपाईँलाई रोचक प्रसङ्ग के म सुनाउँ त भन्दाखेरि चाहिँ सत्ता पक्ष र प्रतिपक्षका बिचमा चाहिँ सङ्घीय आयोगको प्रतिवेदन सरकारले लागू गर्ने, दुनियाँमा कहीँ यस्तो हुन्छ? सङ्घीय आयोगको प्रतिवेदन संविधान सँग जोडिएका प्रश्नहरू चाहिँ संविधान संशोधनको विषयका रूपमा प्रवेश नगरिकन सरकारले लागू गर्न सक्छ? यो भने त के हो त भन्दाखेरि यो मुलुकमा चाहिँ नियोजित रूपमा चाहिँ नेपालमा दुईटा राष्ट्रियता छन्, एउटा पहाडको राष्ट्रियता अर्को मधेसको राष्ट्रियता भनेर चाहिँ नियोजित रूपमा चाहिँ एक प्रकारले भन्यो भने छिमेकीहरूको रणनीति अन्तर्गत नेपाललाई दुईवटा राष्ट्रियतामा विभाजित गर्ने रणनीतिको शिकारका रूपमा चाहिँ अहिलेको सत्तारूढ गठबन्धन अग्रसर छ भन्ने देखिन्छ। यसको अन्तिम मकसद के हो त भन्दाखेरि म तपाईँलाई अब चुनाव दुई चरणमा गर्ने कुराका सन्दर्भको एउटा रोचक प्रसङ्ग सुनाउँ। ती प्रदेशको चुनाव स्थगन गरियो जहाँको भूमि तराईका जिल्लासँग जोडिएको छ। 1 नम्बर प्रदेश झापा मोरङ सुनसरी, 2 नम्बर प्रदेश सिँगै तराई, त्यस पछाडि चाहिँ 5 नम्बर प्रदेश नवलपरासी रूपन्देही कपिलवस्तु दाङ बाँके बर्दिया र 7 नम्बर प्रदेश कैलाली कञ्चनपुर। यही होइन,
जुन जोडिएको छ दक्षिण छिमेकीसँग,
त्यसैलाई अर्को चरणमा लाने भने के हो भन्दाखेरि त्योभन्दा पहिले संविधान संशोधन गर्ने, त्योभन्दा पहिले चाहिँ मधेसी मोर्चाको भनाइअनुसार सङ्घीय आयोग मार्फत चाहिँ फास्ट्यागद्वारा चाहिँ तराईको भूभागलाई चाहिँ पहाडबाट अलग गर्ने, त्यस पछाडि हिन्दी भाषालाई चाहिँ सम्पर्क भाषाका रूपमा ती ठाउँमा स्थापित गर्ने, त्यसपछि नेपाल एक रहिरहन्छ। यो विषयको चिन्ता कङ्ग्रेसभित्र हुँदैन, यो विषयको चिन्ता माओवादीभित्र हुँदैन, यो विषयको चिन्ता के मधेसी जनतामा हुँदैन। म तपाईँलाई एउटा प्रसङ्ग बताउँ, मधेसी जनताहरूले चाहिँ 1816 को सुगौली सन्धि पछाडि चाहिँ अङ्ग्रेजहरूले हट्पेको भूभाग फिर्ता ल्याउनका लागि पहलकदमी गर्ने लड्ने को थिए त भनेर भन्दाखेरि मधेसी जनता थिए, उनीहरूलाई बिच्दैन यो विषयले। भन्दाखेरि यस्तो प्रकारको राष्ट्रहित विपरीत प्रकारका अनुचित काम र क्रियाकलापहरू प्रतिपक्षलाई आइसोलेसनमा पारेर गर्न सकिन्छ भन्ने जे ठानेको छ नि सत्तापक्षले, सत्तापक्षभित्र विद्रोह हुन्छ।
होला, त्यो आश गरौँ, किनभने हेर्दा हेर्दै राजनीति त्यो विद्रोह नभइकन सहजै ढङ्गले अघि बढ्ने जस्तो त्यस्तो कोर्सतर्फ उन्मुख भए जस्तो देखिँदैछ क्या।
अहिले त होइन, म तपाईँलाई के कुरा बताउँ भन्दा हेर्दा यो सुगर कोटेड केही होइन जस्तो देखिँदैछ।
त्यस कारणले मैले विषय पनि
जब यसका परिणामहरू चाहिँ तर्फ जानुपर्छ नि, त्यति बेला काङ्ग्रेस काङ्ग्रेसका रूपमा सिङ्गो रहला, जसले चाहिँ तराई र मधेसलाई छुट्याउन खोज्यो भने त्यति बेला माओवादी माओवादीका रूपमा रहिरहला, सिङ्गो तराईलाई चाहिँ छुट्याएर हिन्दी भाषालाई स्थापित गर्न खोज्यो भने मधेसी मोर्चा मधेसी मोर्चा रहिरहला। अहिले त सुगर कोटेड छ, किन भन्दाखेरि धारा 274 बदल्न खोजिएको छ। बदलेर के हुन्छ र? किनकि त्यसका परिणामका बारेमा त बहस छैन नि त। जब परिणाम देखा पर्न थाल्छ त्यस पछाडिको परिणाम के हुन्छ भन्नु त? त्यति बेला नेकपा एमाले एक्लै रहन्छ भन्ने अहिले ठान्दै नठान्नुहोस्। अहिले झट्ट हेर्दाखेरि प्रारम्भिक अवस्थामा सुगर कोटेड संविधान संशोधनको प्रस्ताव प्रस्तुत गर्दाखेरि एक्लिने हो कि भन्ने खालको त्रास छ। जब त्यसका परिणामहरू अगाडि आउन थाल्छन्, सिङ्गो राष्ट्र नेकपा एमालेको नेतृत्वमा आइपुग्छ, त्यति बेला काङ्ग्रेस पनि आउँछन्, त्यति बेला माओवादी पनि आउँछन्, त्यति बेला मधेसी जनता पनि आउँछ। त्यसै अर्थमा राजनीतिलाई चाहिँ यो 2 महिनाको खेलका रूपमा नबुझौँ, अलिक लामो विषय हो।
अनि एउटा यो खाले सूचना पनि छ कि हिजोको दिनको मधेसी मोर्चा भनौँ न होइन, बडा नाम अप्ठ्यारो अहिलेको राष्ट्रिय जनता पार्टी सङ्घीय समाजवादी फोरम नेपाल कथम कदाचित संविधान संशोधन भएन भने हामी चुनावमा भाग लिँदैनौँ, चुनाव हुन पनि दिँदैनौँ। वैशाख 31 र आगामी जेठ 31 मा हुने भनिएको चुनाव असम्भव छ भनेर पनि भन्छ। र केही मानिसका सूचना अनुसार चाहिँ चुनाव नहुने सम्भावनाको कुरा पनि गर्छन्। के छ यो बारेमा? यो पनि एक खाले दृष्टिकोण विचारहरू आएर
होइन, सत्ता पक्ष नै त्यो खेलमा लागेको छ। यो होइन कि मधेसी मोर्चाले हुन नदिने कारणले हुँदैन भन्ने खालको कुरा जे गरिँदैछ यो होइन। मधेसी मोर्चा त बहाना मात्रै हो, मधेसी मोर्चा त माध्यम मात्रै हो, एक प्रकारले भन्ने हो भने ढाल मात्रै बनेको छ। इन्ट्रेस्ट कसको छ भन्दाखेरि चाहिँ नेपाललाई राजनैतिक सङ्क्रमणको अस्थिरतामा रुमलिराख्ने जुन एउटा ग्लोबल फेनोमेना छ। म तपाईँलाई एउटा प्रसङ्ग बताउँ।
कृपया।
विश्व राजनैतिक शक्ति सन्तुलनमा अर्थतन्त्रको सेन्टर कहाँ बन्यो भन्दाखेरि युरोप बन्यो सबभन्दा पहिले, औद्योगिक क्रान्ति पछाडि। त्यस पछाडि युरोपको इकोनोमी सिफ्ट भएर अमेरिका गयो दोस्रो विश्वयुद्ध पछाडि। ठुलो चिन्ताको विषय बनेन। किन बनेन भनेर भन्दाखेरि चाहिँ अमेरिका भनेकै युरोपबाट माइग्रेटेडहरूले बनाएको मुलुक थियो, आफ्नै बिरादरीमा गएको थियो, साझेदारी हुन सक्थ्यो। जब अमेरिकन इकोनोमी सिफ्ट भएर एसियातर्फ आयो त्यसपछि पश्चिमा जगतमा चिन्ता सुरु भयो र एसियाको इकोनोमी चाहिँ स्टेबल हुने आधार देखा पर्न थाल्यो। सिफ्ट मात्रै होइन कि लामो समयसम्म स्टेबल हुन सक्ने सम्भावना देखा पर्यो, किनकि त्यो इकोनोमीको चाहिँ डेभलपमेन्टको सेन्टरका रूपमा चाहिँ जब चाइना र इन्डिया देखा पर्न थाले त्यसपछि पश्चिमाहरूलाई चिन्ता आउन थाल्यो। के अर्थमा त भन्दाखेरि झन्डै झन्डै अरबभन्दा बढीको पपुलेसन भएका मुलुकहरूमा चाहिँ इकोनोमी चाहिँ स्टेबल हुने सम्भावना ज्यादा हुन्छ। जुन हिसाबले उनीहरूले ग्रोथ गरिरहेका छन् त्यो हिसाबले चाहिँ चाइना र इन्डियामा चाहिँ इकोनोमी स्टेबल भइदियो भने के हुन्छ भन्दाखेरि पश्चिमाहरूको स्वार्थमा धक्का लाग्छ। त्यस अर्थमा उनीहरू के चाहन्छन् त भन्दाखेरि यो एसियामा राजनैतिक अस्थिरता सिर्जना गर्न चाहन्छन्। पहिलो प्रहार चाइनामाथि गर्न चाहन्छन्, त्यसपछि उनीहरू दोस्रो प्रहार इन्डियामाथि नै गर्न चाहन्छन्। अहिलेसम्म इन्डियन संस्थापनलाई के लागेको छ भन्दाखेरि पश्चिमाहरू हाम्रा विरुद्धमा छैनन्, हामी सुरक्षित छौँ भन्ने कुरा ठानिराखेका छन्। चीनमाथि प्रहार गर्ने रणनीति अन्तर्गत नेपालको राजनैतिक अस्थिरतामा पश्चिमा लगानी हो, यो नबिर्सौँ। हामी नेपाली जनतालाई माया गरेर लगानी गर्दैछन् भन्ने कुरा नठानौँ। यो एक प्रकारले भन्ने हो भने चीनलाई अस्थिर पार्ने रणनीति अन्तर्गत यो सब भइराखेको छ। अब नेपाली जनताले आफ्नो धार्मिक आस्थाका लागि मात्रै लगानी गर्ने खालको कुरा हुन्थ्यो भने यो मुलुकमा तिब्बतियन कल्चरमा आधारित बौद्ध गुम्बाहरू जति बनेका छन् काठमाडौँ पेरिफेरीमा, तिब्बतियन मूलका मान्छेहरूको आर्थिक सामर्थ्यको परिणाम हो। यस विषयमा हामी कहिले बहस गरेका छौँ? आखिर ती बौद्ध गुम्बाहरूको निर्माण चाहिँ तामाङ समुदायले गरे त होइन, जो सबभन्दा ठुलो सङ्ख्यामा छ बुद्धिस्टका रूपमा, नेवार समुदायले गरे होइन हो। उनीहरूका सामाजिक जीवनसँगका गुम्बाहरू कस्ता छन् हामी देखेकै छौँ नि।
यसका बारेमा हाम्रो यत्रो सरकारी संयन्त्रहरू छ, खुफिया एजेन्सी छ, सुरक्षा संयन्त्र छ, खोजबिन केही हुँदैन है। लामो समयदेखि वास्तवमा धेरै तपाईँले जुन जिज्ञासा राखिराख्नु भएको छ यो सबैले उठाइरहेको प्रश्न हो, तर त्यसरी खोजी हुँदैन।
किनकि अब नीति निर्माता तह पनि प्रभावित छ। किनकि ठुलो जब एउटा सानो मुलुकमा गैर एउटा चाहिँ वैधानिक बाटोबाट लगानी हुन थाल्छ, त्यो लगानीको प्रभाव त हरेक क्षेत्रमा पर्छ। त्यस अर्थमा हाम्रा नीतिहरू पनि प्रभावित हुन्छन्।
यसरी जो संशयपूर्ण जुन गतिविधिहरू भइरहेको छ नि, यसको पछाडिको के के अर्थ बताइदिनुहोस् त, किनभने नेपाल जस्तो एउटा हुन त
होइन, यसका पछाडिको अर्थ भनेको के हो भने नेपालको अस्थिरताभित्र चाहिँ एक प्रकारले भने नि स्ट्राटेजिक बेस निर्माण गर्ने, चीनका विरुद्धमा र भविष्यमा इन्डियाका विरुद्धमा स्ट्राटेजिक बेस निर्माण गर्ने कुरा हो। अहिले इन्डियनहरूलाई के रमाइलो लागिराखेको छ भने यो हाम्रा विरुद्धमा छैन, चाइनाकै विरुद्धमा छ, हामीलाई के आपत्ति भयो, चाइना हाम्रो राइभल हो होइन। उनीहरूले त अझ त्यो पुरानो जमानाको नेहरूका पालाको चाहिँ चीन भारत युद्धको सम्झना पनि हुन्छ होला बेला बखत। तर सवाल के हो त भन्दाखेरि ग्लोबल इन्ट्रेस्टमा आधारित भएर चाहिँ एसियामा कन्फ्लिक्टलाई भित्र्याउने खालको खेती भइराखेको छ र त्यो खेतीको शिकार नेपालको भूराजनीति भइराखेको छ।
हाम्रा नीति निर्माता शासक प्रशासक पक्ष यो परिस्थितिमा बडा संवेदनशील विषय यहाँले उठान गरिदिनु भयो, अनुभव पनि छ, यहाँलाई धेरै सूचना पनि प्राप्त हुन्छ। त यो अवस्थामा हाम्रा पक्ष चाहिँ कहाँ छन्?
सबभन्दा पहिलो कुरा त के हुन्छ भन्दाखेरि विषय तथ्यप्रति चाहिँ आम सञ्चार माध्यमहरूले विषयवस्तुलाई उजागर गर्ने र जनमत निर्माण गर्ने काम नै हाम्रो पछाडि परेको छ। पहिले त यस्ता विषयमा छलफल गर्नु पर्यो। जसरी तपाईँ र म बहस गरिराखेका छौँ, छलफल गरिराखेका छौँ, यसको सन्देश त गइराखेको छ। यसले के गर्छ भन्दाखेरि एउटा राष्ट्रिय दृष्टिकोण निर्माण गर्छ र त्यसले स्वाभाविक रूपमा एउटा राष्ट्रिय दृष्टिकोण निर्माण गर्यो भने राष्ट्रिय शक्तिहरू त्यसका पक्षमा उभिन बाध्य हुन्छन्। यहाँ त के छ भन्दा राष्ट्रिय दृष्टिकोण निर्माण भएन भने राष्ट्रिय शक्तिहरू विचलित हुन्छन्। अहिलेसम्म भएको त त्यही हो। त्यस अर्थमा मेरो आग्रह के छ भन्दाखेरि सबै मिलेर एउटा राष्ट्रिय दृष्टिकोण तयार गरौँ, राष्ट्रको हित के कुरामा हुन्छ भन्ने पक्षमा चाहिँ केन्द्रित भयौँ भने राष्ट्रिय शक्तिहरू त्यसका पक्षमा उभिन बाध्य हुन्छन्।
राष्ट्रिय दृष्टिकोण बन्ला एकदम बडा क्षणिक स्वार्थ र दलीय स्वार्थ, निजात्मक स्वार्थमा बडा लपेटिएको छ। झन्झन पछिल्लो समयमा त यसको स्खलनकै चरम रूपहरू देखा पर्न थाल्यो, त्यसो भनिन्छ नि।
त्यस्तो होइन। म तपाईँलाई के कुरा बताउँ भन्दाखेरि नेकपा एमाले अहिले जनताका बिचमा लोकप्रिय भयो भनेर सम्पूर्ण शक्तिहरू आत्तिनुपर्ने कारण के? आखिर नेकपा एमालेको सङ्गठन रातारात चाहिँ एक्सपान्सन भएको त होइन। भोलि राष्ट्रिय दृष्टिकोण निर्माणमा भूमिका खेल्यो, जनताले त्यसलाई मन पराए, यही होइन। मन पराउँदाखेरि जनता एक ठाउँमा पोलराइज हुन सुरु गर्दाखेरि त अरू त छटपटिँदो रहेछ नि त। अहिले के छ भनेर भन्दाखेरि नेकपा एमालेका पक्षमा जनताको समर्थन बढ्दाखेरि अरू चाहिँ मिलेर एमालेलाई काउन्टर गर्ने बाटोमा गएका छन्। अझ जनताको समर्थन अझ ज्यादा बढ्दै गयो भने के हुन्छ भनेर भन्दाखेरि चाहिँ होइन हामी गलत रहेछौँ, वास्तवमा हिँड्नुपर्ने बाटो त्यही रहेछ भनेर सिफ्ट हुन्छ नि त। अहिले मोर्चा एमाले विरुद्धको मोर्चाबन्दीमा लागेकाहरू एमालेलाई जनताले साथ दिनुका पछाडिको कारण एमाले भएका कारणले होइन, एमाले बोकेको राष्ट्रिय दृष्टिकोणका कारणले गर्दाखेरि जनता एमालेतिर गएका हुन् भन्दाखेरि त्यो राष्ट्रिय दृष्टिकोण हामीले बोक्नुपर्छ भन्ने मान्यता आउँदैन। त्यसैले दोस्रो फेजमा जनताले चाहिँ जबरजस्त रूपमा एमालेलाई साथ दिने मान्यता अगाडि बढायो भने दोस्रो फेजमा के हुन्छ त भन्दाखेरि अरू पार्टीहरू पनि त्यही एजेन्डा बोक्नका लागि तयार हुन्छन्। त्यसपछि नेपालमा राष्ट्रिय दृष्टिकोण निर्माण हुन्छ।
अडानबाट विमुख हुँदैन, कटु सत्य कुरालाई उजागर गर्दै जानुपर्छ,
एमाले अडानबाट विचलित नभइकन अगाडि बढ्दाखेरि चाहिँ जनता त्यसका साथमा हुन्छन् र त्यो साथले चाहिँ जब सफलता हासिल गर्छ अन्य दलहरू पनि हिँड्नुपर्ने बाटो के रहेछ भन्ने कुराको रियलाइज गर्छन् र सिङ्गो राष्ट्र एउटा दृष्टिकोणमा आइपुग्छ।
बाध्य हुन्छ। तर कतिपय विश्लेषकहरूको बुझाइमा पछिल्लो समयको विश्लेषण केही सूचनाहरू पनि म यहाँलाई सेयर गर्छु।
नेकपा एमाले लिएको पछिल्लो अडानका कारण खास गरी सहरी क्षेत्र र पहाडीहरूको बस्ती चुरे उत्तरतर्फ यसको लोकप्रियता वात्तै बढेको छ। जो पहाडी मानिस बस्छन् मधेसमा पनि अर्थात् तराईमा पनि त्यहाँ एमालेप्रतिको आकर्षण बढेको छ। तर जहाँ मूलत मधेसी भनेर जसलाई हामी इङ्गित गर्छौँ नि, त्यो क्षेत्रमा नेकपा एमालेको सफाया नै भयो भन्ने यस्तो दृष्टिकोण राखेर तपाईँहरूका प्रतिस्पर्धी तागतहरू गौरव गरेको अवस्था पनि छ। यो विश्लेषण हो मैले सुनाएको, यसलाई के भन्नुहुन्छ?
जसै म तपाईँलाई एउटा तथ्य बताउँ, कोर मधेसमा हाम्रो उपस्थिति चाहिँ पहिलेदेखि कम थियो,
कमजोरै हो।
कमजोर हो। र दोस्रो संविधान सभाको चुनावमा हामीले केही सफलता हासिल गऱ्यौँ र कोर मधेसमा प्रवेश गऱ्यौँ। तपाईँले हेर्नुभयो भने 48 सालको चुनाव, 51 सालको चुनाव, 56 सालको चुनाव, 64को चुनाव हेर्नुभयो भने दक्षिण सीमावर्ती क्षेत्रहरूमा नेकपा एमालेको उपस्थिति चाहिँ कमजोरै हो। अहिले आएर कमजोर भएको होइन। कतिले चाहिँ आजको परिणामका रूपमा व्याख्या गर्छन्, त्यो होइन। मैले लगातारका चुनावका परिणामहरूको कुराकानी गर्दैछु, तपाईँहरू विश्लेषण गर्न सक्नुहुन्छ। त्यो ठाउँमा हाम्रो सङ्गठन
तपाईँले नजिकबाट मोनिटरिङ पनि गर्नुभयो, सही कुरा।
पहिलेदेखि नै कमजोर रहँदै आएको हो। दोस्रो संविधान सभा निर्वाचनमा हामीले चाहिँ सफलता हासिल गऱ्यौँ केही ठाउँहरूमा, त्यो सबै ठाउँमा होइन। त्यति गर्दाखेरि पनि मूलत वीरगन्जमा, महोत्तरीमा, त्यस पछाडि चाहिँ यता चाहिँ बाँकेमा, सीमावर्ती क्षेत्रमा पनि हामीले जनताको साथ पायौँ। र अहिले म के भन्छु भन्दाखेरि म तपाईँलाई दावाका साथ सुनाउन चाहन्छु, त्यो सङ्ख्यामा कमी छैन, बढोत्तरी हुनेवाला छ। किन भन्दाखेरि नेकपा एमाले नीति कार्यक्रम बजेटका माध्यमबाट तराई मधेसलाई जसरी सम्बोधन गर्यो, मधेसी जनतामा त्यसको प्रभाव त गएको छ। जसै कि अहिले तराईका सहरहरूमा चाहिँ आधुनिकीकरणको प्रक्रिया जुन सुरु भएको छ, प्रत्येक सदरमुकाममा 50 करोड रुपियाँ विनियोजन गरिएको छ। 9 अरब रुपियाँ चाहिँ तराईका सदरमुकामहरूमा मात्रै विनियोजन गरिएको छ। त्यसै पूर्व पश्चिम राजमार्गदेखि चाहिँ तराईका सडकहरू जोड्ने सडकहरूलाई 4 लेनको बनाउने भनेर चाहिँ प्रक्रिया सुरु भइसकेको छ। र यतिसम्म कि मध्य तराईका सन्दर्भको कुरा गर्दाखेरि कमला के अरे सुनकोशी मरिन डाइभर्सनद्वारा चाहिँ मध्य तराईको सिँचाइ आयोजना अगाडि बढाउने भनेर एउटा महत्त्वाकांक्षी राष्ट्रिय गौरवको आयोजना आरम्भ गर्ने खालको सङ्कल्प त्यही सरकारले गरेको छ। यदि त्यो आयोजना सफल हुने हो भने, एमाले आएन भने त्यो आयोजना अगाडि बढ्न इन्डिया दिँदै दिँदैन, किनकि त्यो सुनकोशी भनेको चाहिँ कोशी हाइड्यामसँग जोडिएको चाहिँ नदी हो। ऊ कोशी हाइड्यामका माध्यमबाट पानी जति जम्मै इन्डिया लान चाहन्छ, हामी डाइभर्ट गरेर चाहिँ मध्य तराईमा सिँचाइ गर्न चाहन्छौँ। काङ्ग्रेस माओवादीहरूले त्यो आँट गर्नेवालै छैनन्। त्यो आँट गर्ने पार्टी कुन हो त भन्दाखेरि एमाले पार्टी हो। एमाले सत्तामा आयो भने त्यो काम गर्छ, आएन भने गर्दैन भन्ने कुरा मधेसी जनतालाई परेको छैन। मधेसी जनताको आर्थिक जीवनमा कुनै ठुलो परिवर्तन ल्याउने हो भने त्यो सुनकोशी मरिन डाइभर्सन हो, जो नेकपा एमाले मात्रै गर्न सक्छ भन्ने कुरा तराई मधेसका जनतालाई परेको छैन। नेताहरू उफ्रिँदैमा जनताले चाहिँ कुरा बुझ्दैन भन्ने कुरा हुन्छ र। त्यस अर्थमा म के भन्छु भन्दाखेरि अहिलेसम्म नेकपा एमालेलाई मेची महाकाली अभियानमा 2 नम्बर प्रदेशमा किन छिर्न दिएन? छिर्यो भने चाहिँ राजनीति आफ्नो वर्चस्व गुम्छ भन्ने चिन्ता त हो नि, नत्र त एमाले जे विचार अगाडि सार्थ्यो त्यो विचारको प्रतिवाद गरेर एमालेका विरुद्ध जनमत बनाए भइहाल्थ्यो नि, किन छेक्नु पर्यो?
त्यो सप्तरीको घटना नि, जसरी तपाईँहरूले मेची महाकाली राष्ट्रिय अभियान प्रारम्भ गर्नुभयो, सप्तरीमा गएर जुन दुर्घटना भयो, यसको कारण कतै नेकपा एमाले तत्कालै यो कदम नचालेको भए हुन्थ्यो, यसले राजनीतिक रूपले अलिक घाटा भयो भन्ने तपाईँहरूको रिडिङ त छैन?
छैन, छैन। एउटा ठाउँमा चाहिँ असर परेको छ, त्यो भनेको सप्तरी हो। सप्तरीमा चाहिँ असर परेको छ, किन भन्दाखेरि त्यहीँका मानिसहरू मारिए। यद्यपि मान्छे मारिँदाखेरि एमाले जिम्मेवार त छैन नि त, किन मराउने र मर्ने दुइटै सत्तामा थिए। त्यस अर्थमा एमालेको संलग्नता भनेको कार्यक्रम गरे हो। यतिसम्म कि मधेसी मोर्चाको विरोधका कारणले ठाउँ परिवर्तन गरे हो, रुट परिवर्तन गरे हो। नेकपा एमाले मुठभेडबाट जोगिन चाहन्थ्यो भन्ने कुरा त उसले प्रमाणित गरिसकेको छ। त्यो के मधेसी जनतालाई थाहा छैन र?
तर सप्तरीको हकमा के भन्दाखेरि त्यहीँका मान्छेहरू मारिएको कारणले गर्दाखेरि र एक प्रकारले त्यहाँको चाहिँ मधेसी मोर्चा चाहिँ एग्रेसिभ रूपमा एमाले विरुद्ध केन्द्रित भएको हुनाले हामी तल्लो भागमा गतिविधि गर्न पाइरहेका छैनौँ। तर अरू बाँकी जिल्लाहरूको हकमा भन्ने हो भने त पछि हामीले राष्ट्रिय कार्यकर्ता भेला गऱ्यौँ, मधेस केन्द्रित भेला गऱ्यौँ, सोचेभन्दा राम्रो चाहिँ सहभागिता भयो। र त्यहाँको विश्लेषण के रह्यो त भन्दाखेरि कार्यकर्ताहरूको विश्लेषण, नेताको होइन, सबैतिरबाट आएका कार्यकर्ताहरूले के भने त भन्दाखेरि 54को निर्वाचनभन्दा राम्रो परिणाम निकाल्छौँ भनेर भने। 54 भनेको नेकपा एमालेका लागि चाहिँ आजसम्मको चाहिँ ऐतिहासिक परिणाम हो, त्योभन्दा राम्रो परिणाम निकाल्छौँ भनेर कार्यकर्ता लागिराखेका छन्।
तर पछिल्लो समयमा काङ्ग्रेस, माओवादी केन्द्र, मधेसी मोर्चा भनिने भनौँ न होइन, अब अहिले राष्ट्रिय जनता पार्टी भएको छ, अर्को सङ्घीय समाजवादी फोरम नेपाल छ, त उनीहरूको जोइन्ट एफोर्ट के हुनेछ भनेर भनिन्छ भने नेकपा एमालेलाई अलिकति कस्ने, नेकपा एमालेलाई त्यस क्षेत्रमा प्रवेश निषेध अर्थात् राजनीतिक रूपले शून्यतामा डोर्याउने त्यस्तो प्रयत्न हुँदैछ भनेर भनिन्छ। नेकपा एमाले यसको बारेमा सचेत छ? पछिल्लो स्थितिमा, पछिल्लो अवस्थामा एमाले काहीँ न काहीँ त्यहाँ तपाईँले भन्न त भन्नुभयो मधेसमा हामीले कार्यकर्ता गऱ्यौँ, तर त्यहाँ पहाडी मानिसहरूको बस्ती भएको क्षेत्रमा गर्नुभयो, त्यो कोर एरियामा तपाईँहरूले गर्नु भएन।
होइन, म तपाईँलाई बताउँ, एउटा त्यसो होइन, म तपाईँलाई बताउँ, अहिले पनि हाम्रा गतिविधिहरू पर्सामा, बारामा, महोत्तरीमा, धनुषामा, सिराहामा सबै क्षेत्रमा राम्रो ढङ्गले भइरहेका छन्। अलिअलि अब्स्ट्याकल बेला बखत हुने गरेको रौतहटमा, तर पनि हाम्रो वरिष्ठ नेता माधव नेपाल पटक पटक रौतहट गइराख्नु भएको छ र त्यहाँ जाँदाखेरि हरेक पटक 400-500 मान्छे प्रवेश गर्छन्। तपाईँहरूले पनि समाचार प्रसारण गरिराख्नु भएको छ। त्यो सङ्केत के हो? उहाँलाई जान रोकिन्छ, उहाँ जानुहुन्छ तर मान्छे प्रवेश गर्छन् भनेपछि त्यसको सन्देश के हो? त्यसले पनि स्थितिलाई बताउँछ। अर्कोतर्फ चाहिँ सर्लाहीको सन्दर्भको कुरा गर्दाखेरि मधेसी मोर्चाका भएभरिका ठुला नेता ती छन्। नेता धेरै भएका कारणले गर्दाखेरि केही न केही उनीहरूका भूमिका होलान्, तर म के ठान्छु भन्दाखेरि सर्लाहीमै पनि अहिले हामीले एउटा मात्रै जितेका छौँ। अब आउने चुनावका सन्दर्भको कुरा गर्दाखेरि चाहिँ त्यो एउटामा एमाले सीमित हुँदैन भन्ने कुराको जानकारी म तपाईँलाई गराउँछु। परिणाम त कति हो र? यदि चाहिँ चुनाव भयो भने त जेठ 31मा त आइहाल्छ नि।
यदि भन्नुभयो कथम कदाचित भन्नु, काहीँ न काहीँ त्यो शङ्का पनि छ, चुनाव नहुने सम्भावना पनि छ।
अहिले त जे गर्न खोजिँदैछ त्यो गर्न खोजिँदैको परिणाम के हो भन्नु त? दुनियाँमा कहीँ हुन्छ एउटा चुनाव गरेपछि चाहिँ संविधान संशोधन गर्ने, एउटा चुनाव गरेपछि चाहिँ बजेट प्रस्तुत गर्ने, एउटा चुनाव गरेपछि चाहिँ सरकार बदल्ने, त्यसपछि अर्को चुनाव गर्ने भन्ने कुरा दुनियाँमा कहीँ भएको छ? जे नेपालमा गर्छौँ भनेर भनिँदैछ यो कुरा चाहिँ लोकतन्त्रको मूल्य मान्यताका हिसाबले, हाम्रो संवैधानिक व्यवस्थाका हिसाबले, राजनीतिक नैतिकताका हिसाबले सोचौँ त।
यदि चुनाव भयो भने, यदि नै भन्ने मैले तपाईँकै भाषा सापट्टि लिएँ, यदि चुनाव भयो भने कि व्यापक राजनीतिक ध्रुवीकरण हुन्छ, एउटा पक्ष एमालेको नेतृत्वमा एक खाले मानिस, एक खाले पोलिटिकल पोलराइज भएर जाने, अर्को काङ्ग्रेस, माओवादी केन्द्र, मधेसी यो क्यारेक्टरका एक ढङ्गले जाने, त्यो सम्भावना, व्यापक ध्रुवीकरणको सम्भावना तपाईँ देख्नुहुन्छ?
त्यो चाहिँ अब कार्यकर्ताहरूको राजनैतिक महत्वाकांक्षाको परिप्रेक्ष्यमा त्यस प्रकारको ध्रुवीकरण सम्भव हुन्छ भन्ने मलाई लाग्दैन। अहिले माओवादी र काङ्ग्रेसका बिचमा चुनावी तालमेलका चर्चाहरू चलिराखेका छन्। काङ्ग्रेस जस्तो पार्टी चाहिँ अहिले चाहिँ एमालेसँग लड्नका लागि अर्को साथी खोज्नु पर्ने ठाउँमा पुग्यो। नेपालको इतिहासमा पहिलोपटक हुँदैछ। यसले केही कुराको सङ्केत गर्छ। मधेसी मोर्चा जसरी जनता दल बनाएर चाहिँ जनता पार्टी बनाएर आउँदैछ, राष्ट्रिय जनता पार्टी, त्यसको चाहिँ डेमोग्राफिक एनालाइसिस गर्नु त उनीहरूले चुनावमा भाग नलिएको भए त्यो भोट कहाँ जान्थ्यो? काङ्ग्रेसमा जान्थ्यो, होइन? तिनीहरू कमजोर भएको भए त्यो लोकालिटीमा कसले चुनाव जित्थ्यो?
काङ्ग्रेसले जित्थ्यो। तिनीहरू बलिया हुँदाखेरि हार्छ कसले? काङ्ग्रेसले हार्छ। अझ एमालेलाई किन चिन्ता भने? जसरी एमालेलाई तर्साउन खोजिँदैछ, मधेसी मोर्चा एकताबद्ध भएर आउँदाखेरि चाहिँ कोर मधेसमा असर पर्ने त एमालेलाई होइन भनेर त उहाँहरू आफै भन्दै हुनुहुन्छ भने चाहिँ एमाले किन चिन्ता गर्छ? बरु काङ्ग्रेस र मधेसी मोर्चाका बिचमा जब टक्कर चल्न थाल्छ नि, त्यो दुवैले एमालेलाई बोलाउन सुरु गर्नुहुन्छ।
एउटा यो पक्ष नि बताइदिनुहोस् त, हामी अहिले विशेष गर्दाखेरि मधेसी मधेसी भनिरहेछौँ, तर जसलाई हामी मधेसी भनिरहेछौँ तिनीहरूले त त्यो मधेसी भन्ने शब्दलाई नै घृणा गरेर त्यो मधेसी भन्ने सबैले छोडेछन्। उपेन्द्रजीले पनि मधेसी भन्ने छोडे, मधेसीहरू भन्ने विभिन्न थिए, तिनले पनि राष्ट्रिय जनता पार्टी भनेर राखे, अर्थात् राष्ट्रिय बन्छौँ हामी, अब यो मधेसी होइनौँ भन्न थाले।
एउटा कुरा त होइन, एउटा पक्ष होइन, यो पक्षका पछाडि यो दृष्टिकोण निर्माण गर्ने कुरामा पनि एमालेको योगदान छ।
यसलाई कसरी हेर्ने हो?
सबभन्दा पहिले थारू समुदायले हामी मधेसी होइनौँ, हामी थारू हौँ र तराईका त भूमिपुत्र हौँ भनेर अगाडि आए र त्यो सही दृष्टिकोण थियो। त्यस पछाडि मुस्लिमहरूले चाहिँ मधेसी परिचयले हामीलाई सम्बोधन गर्न सक्दैन भने, किन मुस्लिम समुदाय त पहाडमा पनि छ, मुस्लिम समुदाय चाहिँ मधेसमा पनि छ, त्यस अर्थमा मधेसी मात्रै सम्बोधनले मुस्लिम समुदायको पहिचानको प्रतिनिधित्व हुँदैन भनेर मुस्लिम समुदायले आफूलाई अलग पहिचानका रूपमा उभ्यायो। त्यसपछि दलितहरू अगाडि आए। दलितहरूले के भन्न थाले भने हामीलाई दलित बनाइएकै त कोर मधेसभित्रको चाहिँ इलिटले हो, त्यो इलिट र हामी सँगै मिसेर हिँड्यौँ भने त हाम्रो अस्तित्व के छ भन्न थाले। त्यस पछाडि चुनाव लड्ने पार्टीले आइसोलेसनमा पर्दै गएको आइडेन्टिटी बोकेर चाहिँ चुनाव लड्छ। त्यसपछि राष्ट्रिय जनता पार्टी खोल्नु पर्यो, त्यसपछि सङ्घीय समाजवादी खोल्नु पर्यो। अहिले त अब त्यो मधेसी भन्ने शब्द त विजय गच्छेदारजीलाई मात्रै जिम्मा लागेको छ। उहाँ त अब म के ठान्छु भन्दाखेरि उहाँको सङ्गठनात्मक जे बेस छ उहाँहरूले पनि ढिलो चाँडो त छोड्नै पर्छ, पर्दैन? किनभने उहाँको बेसै त्यो मधेस आइडेन्टिटी होइन, उहाँले त सधैँभरि थारूको चाहिँ आइडेन्टिटीका पक्षमा लडिराख्नु भएको छ। अहिले पनि त्यो कोर मधेसबाट चाहिँ थारूहरूको बाहुल्यताको अलग प्रदेश बनाउनुपर्छ भन्ने कुराको पैरवी गरिराख्नु भएको छ भनेपछि राष्ट्रिय दृष्टिकोणतर्फ जानुपर्ने बाध्यता कसले खडा गर्यो भनेर भन्दाखेरि एमालेको बहसले गर्यो। त्यस अर्थमा हामी यसलाई स्वागत गर्छौँ। पछिल्लो समयमा मधेसी मोर्चाको चाहिँ एकतालाई र उनीहरूको चाहिँ नाममा भएको परिवर्तनलाई एमाले हार्दिकतापूर्ण ढङ्गले स्वागत गरेको छ। धेरैलाई चिन्ता लाग्यो होला, एमालेलाई खुसी लागेको छ, किनकि यो जेसुकै भए पनि राष्ट्रिय दृष्टिकोणतर्फ डिपार्चरको एउटा आधार हो। यद्यपि उहाँहरूभित्र चाहिँ राष्ट्रिय चिन्तन कति विकसित भएको छ नेताहरूमा अझै त्यो सुन्न पाइएको छैन, तर जब उहाँहरूले नाम चाहिँ राष्ट्रिय दृष्टिकोण अन्तर्गतको नाम राख्न बाध्य हुनुहुन्छ, गैर जातीय नाम राख्न पुग्नुहुन्छ, गैर समुदाय नाम राख्न पुग्नुहुन्छ, त्यस पछाडि त बिस्तारै त्यहाँभित्र राष्ट्रिय दृष्टिकोण निर्माणको एउटा आधार त तयार हुन्छ नि। त्यस अर्थमा म के ठान्छु भन्दाखेरि यसलाई पोजिटिभ रूपमै लिनुपर्छ, सकारात्मक रूपमै लिनुपर्छ। र अर्को अर्थमा के भनेर भन्दाखेरि संविधान संशोधन गराइ छाड्छौँ भन्ने खालको जे मान्यताका आधारमा उहाँहरूले चाहिँ विश्वासमा लिनुभएको छ सत्ता पक्षका नेताहरूले। पहिलो कुरा संविधान संशोधन सम्भव छैन, किनकि त्यो संविधान संशोधनको प्रस्ताव हिजोको तुलनामा अझ ज्यादा चाहिँ हानिकारक छ भन्ने कुरा जब प्रकट हुन्छ। हिजो 5 नम्बर प्रदेशको सीमाङ्कन मात्रै चलाउँदाखेरि चाहिँ हामी कुनै पनि हालतमा हुन दिँदैनौँ भनेर भन्ने माओवादीका नेताहरू, काङ्ग्रेसका नेताहरू त्योभन्दा घातक प्रकारको प्रस्ताव सिँगै तराईलाई अलग गर्ने प्रस्तावमा सहमति जनाउनु होला।
यो विषयमा अलि राम्ररी एडभोकेसी नेकपा एमाले गर्न सकेन कि क्या हो?
भर्खर त सुरु हुँदैछ प्रस्ताव।
तर अब समय घर्किन लागिसक्यो, अब फास्ट ट्र्याकबाट संविधान संशोधन अगाडि बढाउने भनिया छ, ढिलो त भएन।
होइन, म तपाईँलाई हिजो मात्रै हाम्रो अध्यक्ष चाहिँ रोसम्म उभिएर चाहिँ आफ्नो दृष्टिकोण प्रस्तुत गर्नुभयो। हिजो त सरकारले विधिवत रूपमा प्रस्ताव टेबल गरेको छ भनेपछि ढिलो भएको हो र जुन दिन प्रस्ताव टेबल गर्यो त्यही दिन नेकपा एमाले आफ्नो औपचारिक दृष्टिकोण प्रमुख नेता मार्फत सार्वजनिक गर्यो र देशव्यापी रूपमा चाहिँ त्यो विषयमा बहस सुरु भएको छ। र अहिले त तपाईँले सामाजिक सञ्जाल हेर्नुभयो भने सबभन्दा धेरै सुनिएको चाहिँ युट्युब कसको छ भनेर हेऱ्यो भने त आजका दिनमा त केपी ओलीको भाषणै त होला नि, होइन?
यो भने के हो त भन्दाखेरि त्यो विषयले बहस सुरु गर्दैछ भन्ने कुराको सङ्केत त हो नि।
संविधान संशोधन त्यो यथेष्ट जो सङ्ख्या 397 जो भनेर भनेको छ 2/3 बहुमत पुग्नलाई, त्यो पुग्ने सम्भावना तपाईँहरूको हिसाब किताबमा त्यो सम्भावना कम छ।
अहिलेसम्म घोषित रूपमा हामीसँग 201 सङ्ख्या छँदैछ। त्यसलाई अनुचित ढङ्गले प्रभाव पार्ने, किनबेच गर्ने, सुड घुसाउने अनेक खालका कुराहरू सुनिन्छन्। त्यो त गैर राजनीतिक कुरा हो र स्वाभाविक रूपमा यस्तो राष्ट्रिय हितका प्रश्नमा, जनताको अधिकारका प्रश्नमा त्यो घुसारेको सुँड चाहिँ भाँचिन्छ। जहाँ सुँड घुसार्ने कोसिस हुँदैछ, बरु त्यो सुँड घुसार्ने कोसिसले आफूभित्रै चाहिँ विचलन आउला भन्ने कुरा ठान्दा भयो नि त।
शासक पक्ष सुनाउने अब सूचना, म सञ्चार क्षेत्रमा काम गर्ने मानिस, नेकपा एमाले भित्रकै कतिपय मधेसी सांसदहरू विद्रोह गर्ने सम्भावना छ अथवा फ्लोर क्रस गर्छन् भन्ने दृष्टिकोण पनि राख्दा रहेछन्।
म तपाईँलाई के कुरा भन्दा भन्दाखेरि यस्ता मामिलाहरूमा बिक्री हुने मामिलामा चाहिँ मधेसी र गैर मधेसी भन्ने प्रसङ्गै खडा नगरौँ। एमाले भित्र चाहिँ एमालेको दृष्टिकोणमा चाहिँ जति एमालेका नेताहरू चाहिँ बोलिराख्नु भएको छ त्योभन्दा कम कार्यकर्ता बोल्नुभएको छैन र कोर मधेसका कार्यकर्ताले सबभन्दा ज्यादा पीडा बेहोर्नु भएको छ। मधेसी मोर्चाका राजनीतिक क्रियाकलापको सबभन्दा ज्यादा पीडा कसले बेहोरेको छ? हामीले बेहोरेका छौँ र त्यो पीडा त त्यहीँ बस्ने एमालेका नेता कार्यकर्ताले बेहोरेका छ। र नेकपा एमाले स्थापित हुँदाखेरि नेता हुने को हो त? त्यही मधेसको हाम्रो कार्यकर्ता हो नि। त्यो ठाउँमा चुनाव लड्ने त यहाँबाट हामी गएर चुनाव लड्ने त होइन। र त्यो ठाउँमा मधेसी मोर्चा बलियो भने मधेसी त्यो ठाउँमा नेपाली काङ्ग्रेस बलियो हुँदाखेरि चाहिँ राजनीतिक वर्चस्व गुम्ने कसको? एमालेकै नेता कार्यकर्ताको होइन र। त्यो कार्यकर्ता चाहिँ पलायन हुन्छ आफ्नो राजनीतिक भविष्यलाई दाउमा राखेर। यो त के भन्दाखेरि चाहिँ संशय खडा गर्ने कुरा मात्रै। सबभन्दा ज्यादा दृढतापूर्वक अहिलेको चाहिँ संविधान संशोधनको विरोध कसैले गर्दैछ भने हाम्रै मधेसका नेताहरूले गरिराख्नु भएको छ। अस्ति मात्रै मैले सुन्दै थिएँ एउटा बहस चाहिँ हाम्रो चाहिँ रघुवीर महासेठ सहितको बहस चलिराखेको थियो मिडियाहरूमा चाहिँ। उहाँ आफै हाम्रो अध्यक्षले त हिजो मात्रै बोल्नुभयो, मैले उहाँको बहस सुनेको अस्ति हो। यो दोस्रो संशोधन त पहिलोभन्दा अझ घातक छ भनेर उहाँको विश्लेषण हो, जुन विश्लेषण हिजो पार्टीको विश्लेषणका रूपमा आयो।
जनमत सिर्जना हुँदैछ।
हुँदैछ।
म कार्यक्रमको ठ्याक्क अन्तिममा आएँ कि अब बताइदिनुहोस् त, यत्रो परिवर्तन आयो भनेर भनिएको छ, नेपाली जनले कम्युनिस्टहरूलाई यत्रो मत पनि कास्ट गरेको छ। सबभन्दा सशक्त यो देशमा कुनै तागत छ भने कम्युनिस्टको नाममा छ। भलै नेकपा एमाले कम्युनिस्टहरूको एउटा भङ्गालो पार्टीको रूपमा छ, सबभन्दा ठुलो पार्टीको रूपमा छ, तत्पश्चात माओवादी केन्द्र छ, माले छ, राष्ट्रिय जनमोर्चा छ, नेमकिपा छ, नेकपा समेत तथा विभिन्न नामका छन्। तर कम्युनिस्टहरू विभाजित छन्, जनताको यो कन्तबिजोग छ, राष्ट्रियताको सवाल झन्झन झन्झन झन् अप्ठ्यारो अवस्थामा प्रवेश गरिरहेको छ। जनताले मत दिने कम्युनिस्टलाई अनि देशको यो अवस्था हुने, कम्युनिस्टहरू एक ठाउँमा मिल्न पनि नसक्ने, यो चाहिँ के राजनीतिक अपरिपक्वता, प्रायोजित तागतको उदय अथवा राजनीतिक प्राप्त उपलब्धि नै ठिक ढङ्गले नभएको परिणाम के बताइदिनुहोस्, इन सर्टमा बताइदिनुहोस्।
यसलाई एउटा सन्दर्भ चाहिँ अधिकारको लडाइँमा जति धेरै पार्टी भए पनि केही बिग्रिँदैन थियो। किनभने सडकमा लाठी खानका लागि त जुन पार्टीका नाममा गए पनि लाठी खाने हो। त्यस अर्थमा हिजो धेरै पार्टी भए भन्ने कुरामा कुनै चिन्ता गर्नु पर्दैन थियो, किनकि सबै जति पार्टी भए सबैले कार्यकर्ता सडकमा ल्याउँथे, सङ्घर्ष गर्न सजिलो हुन्थ्यो। त्यो फेजमा कम्युनिस्ट पार्टी धेरै भएका कारणले योगदानै धेरै भएको छ। अब के हो त भन्दाखेरि समाजलाई बदल्ने फेज सुरु हुँदैछ। अधिकारको लडाइँबाट अब हामी समृद्धिको लडाइँमा जाँदैछौँ र त्यति बेला चाहिँ बलियो शक्ति निर्माणको आवश्यकता पर्छ र हामीले थ्रेसहोल्डको व्यवस्था गरेपछि राजनीतिक पार्टीहरू मर्जर हुने प्रक्रिया सुरु भइसकेको छ। के त्यो मर्जर हुने प्रक्रिया चाहिँ मधेसी मोर्चामा मात्रै मर्जर हुने प्रक्रिया बुर्जुवाहरूमा मात्रै हुन्छ र? त्यो प्रक्रिया त वामपन्थी पार्टीहरूमा पनि सुरु हुन्छ। अहिले सत्ताको कारणले गर्दाखेरि वा चाहिँ हिजोको शस्त्र द्वन्द्वका क्रममा चाहिँ गरेका मानवता विरुद्धका अपराधका कारणले गर्दाखेरि माओवादी ट्र्यापमा परेको छ। विदेशी शक्तिले चलाएपछि चल्ने खालको सहयोगी बन्ने खालको एउटा ढाँचामा हिँडेको छ। र म के ठान्छु भन्दाखेरि एउटा दुईवटा चुनाव अगाडि बढ्यो भने यो मुलुकमा चाहिँ मूलत तीनवटा पार्टीहरू चाहिँ रहने र अरू बाँकी पार्टीहरू चाहिँ एक अर्को पार्टीमा समाहित हुने प्रक्रिया सुरु हुन्छ।
तीनवटा भनेको इन्सर्टमा मात्रै बनाउँछ, एउटा डेमोक्रेटिक टाइपको, एउटा लेफ्ट
पहिलो चाहिँ एउटा वामपन्थी पार्टीका रूपमा कम्युनिस्ट पार्टीको नेताका रूपमा नेकपा एमालेको नेतृत्वमा ध्रुवीकरणको सुरु हुन्छ। अर्को बुर्जुवा पार्टीका रूपमा चाहिँ एउटा चाहिँ नेपाली कङ्ग्रेसको नेतृत्वमा ध्रुवीकरण सुरु हुन्छ। अर्को राइटिस्ट पार्टीका रूपमा चाहिँ त्यो राप्रपा नेपाल हुन सक्ला अथवा चाहिँ त्यसको प्रतिनिधित्व अरू कसैले गर्ला।
कन्जर्भेटिभ, हाम्रो कन्जर्भेटिभ।
यो ढङ्गले चाहिँ हुनसक्छ भन्ने म ठान्छु।
हस्, कार्यक्रममा आइदिनु, बडा इन्ट्रेस्टिङ र महत्त्वपूर्ण विषयमा हामीले कुराकानी गऱ्यौँ। कार्यक्रममा आइदिनु, धन्यवाद है यहाँ।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो शङ्कर पोखरेल, नेकपा एमालेका स्थायी समिति सदस्य, पूर्व सूचना तथा सञ्चार मन्त्री। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् र सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।